हेलो साथीहरू, यो चाहिँ हाम्रो पसल न्यू बसा सप्लाइज धरान 15 मा रहेको छ। र अहिले हामी चाहिँ दोकानको अगाडि छौँ भन्नाले म चाहिँ दोकान आइरहेको छु। यता यो बाटो चाहिँ सदन स्कुलबाट आउने बाटो हो। अनि यो चाहिँ हाम्रो पसल। अब पसल चाहिँ हामी बन्द गर्दैछौँ। अनि छोराछोरीहरू चाहिँ दोकानमा थियो, अनि बुढो पनि थियो बिहानै, बुढा छोराछोरी सबै दोकान आएको, म मात्रै घरमा थिएँ। अनि त्यसपछि फेरि बुढो चाहिँ घरमा आएर अनि खाना खाएर होइन, अनि अलिकति खाना खाइवरी अनि अब चाहिँ बुढाबुढी छोराछोरी हामी चाहिँ घुम्न जानलाई यहाँ गाडीमा रेडी भएर हिँड्न लागेको छौँ। अनि यता चाहिँ छ पिण्डेश्वरी चोक। अब कहिलेकाहीँ यसो छोराछोरीलाई पनि घुमाउनु पर्छ नि त, बिहानभरि आएर काम गरेको गरेकै छ। अनि आज चाहिँ अब हामीले बन्द गऱ्यौँ दोकान। अब कहाँ जानुपर्ने हो हामीलाई, गुरुजीले कहाँ लानुहुन्छ हामी त्यतै जाने हो घुम्नलाई। अब छोराछोरीलाई यसो फ्रेस बनाउनुलाई, दिमाग यसो तेजिलो बनाउनुलाई, दोकानमा राख्दा राख्दा छोराछोरीको यसो गर्मी भयो होला टाउको भनेर हावा खुवाउनु लान आँटेको है। ल अब हामी जाने, कहाँ जाने हो गुरुजी? गुरुजी कहाँ लाने अब हामीलाई?
कहाँ कहाँ गइन्छ त्यतै जाइ।
ल अब हामी लागौँ। हामी चाहिँ हरियालीबाट चाहिँ अब ओह्रालो झर्दैछौँ। यता चाहिँ छ हरियाली पार्क। आएको छुइनँ यो हरियाली पार्क त धेरै वर्ष पहिला एकचोटि पिकनिक खानु आएको, त्यसपछि आएकै छुइनँ हौ। एक दिन आउनु पर्ला है, भात पकायो भने घरमा यसो खाना पकाएर लिएर आउनुपर्छ है हरियाली। अनि हामी चाहिँ अब जानु चाहिँ कहाँ जाने त? अनि रासाताल जाने कि 64 बिघा भन्ने ठाउँ जाने कि प्रेमताल जाने त हौ?
पहिला पहिला रासाताल गएर अनि चौकी
खै अब जानु त जाँदैछौँ, कहाँ कहाँ जाने हो थाहै छैन। बाटो यत्तिकै त ठिकै छ नि, कुनै कुनै ठाउँमा चाहिँ अलिक ढुङ्गाहरू गडाकुडुक भएको छ र।
यत्तिकै थियो पहिला पनि।
अहिले त सखुवाको रुखहरू हेर न, पाउलो फेरेर हरियो भएर कस्तो राम्रो देखेको छ। हेलो गाइजहरू, भोकले अमिलो पिरो तिते भयो क्या हौ, बोल्नु छोडो त हौ।
भोक लाग्यो सानो प्लेटमा खायो नि त।
सान्डुपले दुईटा पखेटा खायो अरे।
एउटा अनि एउटा आधी।
मैले पखेटा तारेको थिएँ, अनि मैले र बाबाले एक एकवटा पखेटा अनि एक एक डल्ला खाना खाएर हिँडेको। वर्षा र सौगातले के के खायो पनि बिहानदेखिको। तर बिहान अनि चाम्रे र आलु पकाइदिएको चाहिँ के हो त नि? चाम्रे भात बिहान टाकटुक सबै खायो, देखिन रहने अघि माथि कि म त बोकेर दोकानै आएछौ कि क्या हो तिमीहरूले भने, देखिन माथि। अनि ल अब हामी चाहिँ खास गरी अस्ति नै गएको थियौँ प्रेमताल भन्ने ठाउँमा सेकुवा खानु भनेर, अनि त्यहीँ चाहिँ जाँदैछौँ। अब यही बाटो आएको थियौँ, आउँदा चाहिँ अब बाटो थाहा छैन, तल पुगेपछि चिनेन भने सोध्नुपर्छ है। हामी चाहिँ जङ्गल कटिएर तल गाउँको पसिसक्यौँ। अब थाहा छैन है कता हो, धान हो कि के हो यो धान।
यताबाट पनि जान्थ्यो, यहाँबाट पनि पस्थ्यो, पस्नु त
आउँदा पनि अस्तिको पाला आउँदा नि यसरी नै बाटो अल्मलिएर कता हो के हो भन्दै सोध्दै खोज्दै आएको है।
बाटो गाडी
अब अहिले पनि त्यस्तै अल्मलेला जस्तै भइसक्यो, धान पाक्नु लागेछ, हरियो कस्तो राम्रो लागेछ। बाटो बिर्स्यौँ भने त सोध्नुपर्छ है।
गाडी कताबाट जान्छ होला यता जानलाई? यो बुद्ध भनेको होइन क्या मैले
रासातालमा चाहिँ रहेछ बुद्धको मूर्ति। हामी चाहिँ प्रेमताल भन्दै आएको त फेरि आज नि बाटो अल्मल्यौँ, रासाताल आइपुग्यौँ। अब रासाताल चाहिँ सट्ट एक फन्का हेरेर घुमेर
कहाँ रोक्ने हौ गाडी चाहिँ?
जाने हो।
गाडी त यतै रोक्ने होला त।
प्रेमतालको सेकुवा चाहिँ मिठो लागेको थियो, त्यही खानु भनेर आएको हामी। खोइ
यहाँ घुमेर त्यहाँ हेर्नु नि त।
फोटो खिच्ने होला नि यहाँनिर।
अनि सरर पारेर घुमेर जाऊँ न त।
पहिला पिकनिक खेलेको चाहिँ यहाँ उमेशलाई कुटाइ मैले।
ल धुप्पीको बोटहरू, आइसक्रिम, पिकनिक खाने मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ। I love you अरे। यो चाहिँ रासाताल है साथीहरू हो, रासाताल। प्रेमताल चाहिँ फेरि त्यो हामी माथि धरानबाट झर्दाखेरि चाहिँ दुईटा बाटो थियो क्या, हामी चाहिँ एउटा बाटो यता समातेर पश्चिमतिर लाग्यौँ, त्यता त यता आउँदा त होइन पो रहेछ हो। यो त रासाताल पो आउने रहेछ, प्रेमताल चाहिँ पल्लो बाटो झर्नु पर्ने रहेछ। बाटो अल्मलिएर यस्तो भयो। छैन रहेछ त बोट त, अनि बोट पनि छ यहाँ भनेको होइन, बोट छैन। खै यहाँसम्म जाउँ त, डिलसम्म कस्तो छ के छ। यहाँ पनि म पहिलोचोटि नै आएको हो आउन चाहिँ। पारी अहिले त सानो सानो साउन्ड बक्सहरू पाइहाल्छ है, सजिलो नि पिकनिक खानु जानलाई, घुम्नु जानलाई। साउन्ड बक्समा गीत टक्क बजायो खायो। ए ऊ तल पिङ रहेछ, सबैजना पिकनिक खानु आइराख्नु भएको छ। ल यही है साथी हो रासाताल।
त्यताको मिठो लाग्यो होला नि त।
लु हिँड अब हामी रासातालबाट चाहिँ फर्क्यौँ। अब हामी खोइ अब कहाँ पुग्ने हो थाहा छैन, कहाँ लान्छु भन्छ को नि यो गुरुजीले कि हौडीमा सिधै प्रेमताल जाऊँ न भनेको कि अब।
बोटहरू छ,
अनि कसले चढ्छ त बोट, हामी चढ्दैनौँ त। यही पानी त त्यही माथिको पानी त आउँदै त्यहाँ भेला भएको हो त हो। अनि
माछा त्यत्रो माछा
माछा मारेर खुब खायो होला नि अस्ति पिकनिक आउँदा। त्यही हो, भित्रभित्रै घुम्ने ठाउँ, बस्ने ठाउँ, खाने ठाउँ यस्तै हो नि अब।
त्यसको यहाँ चल्यो
तर यहाँ चाहिँ सेकुवा चाहिँ देखिन है ल यो रासातालमा चाहिँ।
ऊ त्यहाँ
कहाँ छ ऊ तल? ए अब तल छ भने मात्रै हो। तर हामीलाई चाहिँ प्रेमतालकै सेकुवा मिठो लागेको थियो क्या बुढा। औ यो भनेको तिमीले चाहिँ यहाँ बोटहरू रहेछ।
ऊ त्यहाँ पनि खेल्यौँ हामी, उता गयौँ पारी गयौँ।
अब यो तल्लो बाटोबाट सट्ट घुमेर चाहिँ जाऊँ न त, निस्क्यौँ न त। अब
नखिच्ने यतातिर भनेपछि यो बोटतिर नखिच्ने नि त, तिमी खिच्न आएको भनेपछि
नखिच्ने भयो भिडियो। म चाहिँ खानु आएको सेकुवा होइन। खै अब फेरि उता तल्लो बाटो सोध्नु पर्ने होला,
यताबाट
कहाँ लगेको फेरि यो त। यहाँ त भलिबल खेल्ने पो छ त हौ ठाउँ। यो तल्लो बाटो जान्छ?
त्यही बाटो आएको हामी।
ल जाउँ, आज पनि घुम्ने पर्यो। पञ्चान सिंह खाजा घर, हामी चाहिँ यसलाई प्रेमताल भन्छौँ। बाटो भुलेर पर गयौँ अनि बल्ल हामी यहाँ आइपुग्यौँ। अब यहाँ पर गाडी पार्किङ गर्ने अरे। यहाँ चाहिँ आज थुप्रो मान्छे रहेछ, गीत पनि भक्कु बजिरहेको छ। अब कपिराइट हानिदिन्छ होला मेरो भिडियोलाई। अनि गाडी त्यहाँ पार्किङ गर्ने, अनि त्यसपछि अब यहाँ यतापट्टि बसेर अनि ए यहाँ त सानो सानो त बस्ने ठाउँ पनि बारी पनि दिएछ, अस्ति त यस्तो थिएन त। अनि सेकुवा खाइवरी घर जाने। यहाँ पनि ताल छ, जताततै तालै ताल तालै ताल छ होइन। अनि त्यो पल्लोपट्टि पारी पनि छ बसेर खाने ठाउँ चाहिँ, तर पारी चाहिँ सेकुवा पाउँछ तर ढुङ्गामा पोलेको अरे। अनि यहाँ वल्लोपट्टि चाहिँ भट्टीमा पोलेको सेकुवा खान पाइन्छ होइन। अनि त्यही भएर हामी यहीँ आएको आज पनि। अब माथि बस्ने कता खाली छ हेरेर अनि त्यसपछि सेकुवा अर्डर गर्ने। चाख्छु म, चाख्ने हो, चाख्ने म चाख्छु।
कहाँ गाडी गायब भयो
मिठो छ।
वाइन जस्तै हुन्छ क्या अब, चिसो पार्छ कोदोको।
यो कोदोको हो कि खुदीको? ए अन्त कोदोकोले चाहिँ टाउको दुख्दैन भनेको सुनेको छु क्या। दामी मिठो छ हौ सरुवा त। आमामाको भिडियो खिच्ने मान्छे पुरा बटारेर नै लडेर जाला छ। आज त तेरो तिमीलाई ह्याम्पर पऱ्यो क्या हौ, कामको हाँस्दैन त, भुक्क बसिरहेको छ त।
होइन, कोक खान्छ नि तपाईँ?
चटपटे आयो हाम्रो, चटपटे कोक र सरुवा चाहिँ मैले यो चाहिँ चाख्दैछु। अनि अर्को एक बोतल मागेको छु, ल्याइदिँदै हुनुहुन्छ। अनि सिकुटी 2 केजी चाहिँ उहाँ राम्रो देखेर, यताको यो ठाउँ राम्रो देखेर यहाँनिर फोटो खिच्नु जानु आँटेको। यहाँ दुईटा छोरालाई लिएर यहाँ मेरो पछाडि आइज है तिमीहरू।
Follow me guys, follow me. यहाँ एक दुईवटा फोटो हानौँ, बस्दा बस्दा भयौँ, किनभने हामीले बस्दा बस्दा भन्नाले नि सेकुवा आएको छैन हाम्रो। चटपटे कोक र सरुवा खाएँ अलिकति। अब यहाँ एक दुई पोज फोटो खिचौँ न त, यहाँ पनि रहेछ नि त बुद्ध भगवान नेपाल, ए नेपाल मगर सङ्घ रामधुनी साथद्वारा निर्मित बौद्ध गुम्बा। यहाँभित्र गौतम बुद्धको मूर्ति छ। जाउँ यहाँनिर फोटो खिचिँदैन मलाई ल। धेरै पिकनिक खाने मान्छेहरू छ है। अब के गर्नु, मेरो भिडियोमा कपिराइट हानिदिन्छ होला। पारिस सबैजना पिकनिक खानु आउनुभएको छ। ल गाइस, हामी यहाँ फोटो खिच्ने अब दुई तिनवटा है। हेलो हेलो, यो साइड पनि यसो गरी देखाउन त।
लागि होइन रहेछ त्यो।
काठको भर्याङ रहेछ गाइस। म झरेँ अनि म यता लागेँ।
होइन कस्तो भिडियो बनेको?
सेकुवा आयो हाम्रो, सेकुवा आयो।
यसो गर्दै आउँछु ल।
सेकुवा ल्याउँदै गरेको टक्कसँगले भिडियो बनाउनु पर्यो भनेको थियो बहिनीले। यहाँ म त केमा पो यता टिकटकमा अल्मलिएछु क्या। लु भयो, नाटक नगर न हौ, तिमीहरू के भएको? योलाई त यस्तै भयो, जाऊ न त्यो लागेर।
बहिनीहरूको एक्सक्युज मी, तपाईँहरूको सेकुवा आयो, लिनुहोस्, इन्जोय गर्नुहोस्।
यो चाहिँ प्रेमतालको सेकुवा हो है गाइस। हामी चाहिँ यही सेकुवा खानुको लागि धरानबाट यहाँ प्रेमतालसम्म आएका छौँ।
कहाँ जल भयो थाहा
सेकुवा मिठो छ। अनि सेकुवा सँगसँगै सरुवा
आज
परेको छ है थाला।
शनिबार प्रेमतालमा रमाइलो।
मिठो छ, मिठो छ। त्यो हात देखाएको छैन।
आऊ आऊ, अलिक यता नजिक आऊ त बुढा। अनि घरदेखि ल्याएको भात भन्नु न, केटाकेटीले भात खाएको थिएन नि त, टिफिनमा हाल्यो ल्याइदिएको यत्तिकै मैले।
सेका साउसा हो यो घरदेखि ल्याएको केटाकेटीको खाना।
एकदम मिठो छ यो।
लु भयो, आउनु।
सान्डु
खाइदियो एउटा
खाएर गर देखा।
देखा।
एउटा एउटा शब्द। फेरि के हो अर्को सेकुवा हाम्रो?
होइन त्यही हो, अघि 2 किलोमा 1.5 किलो आएको, यो आधा किलो
अँ त ए अँ ल भयो। अब हाम्रो 2 किलो सेकुवा आयो। 2 किलो सेकुवा खाइसक्यो अरे, अनि हामी घर जान्छौँ।
भयो। बिस्तारै हाल्नु
भएन बाबा, धेरै नहाल, खाँदैन।
खान्छ नि
त्यो त केटाकेटीले खाना खाएकै थिएन कि, अनि म त भात पकाएको थिएँ, अनि यही नै बोकीवरी ल्याइदिएको यहाँ सेकुवासँग खाओस् यिनीहरूले पङ्की पङ भनेर।
दिइहाल्छु। खाएछ गर्नु।
खायो खायो सान्डुपले 1 किलो सेकुवा खायो है गाइस।
यहाँ कहाँ आउँछ हौ?
अस्ति थुम्कीमा यसलाई चित्त बुझेको थिएन अरे होइन, अगाएको थिएन अरे। 2 किलो सेकुवामा 1 किलो त आज सान्डुपले नै खायो। अझै घर पनि बोकेर जान्छ अरे, म त झक्क परेँ। अब माग्ने भए चाहिँ अहिले मागिहाल। यो चाहिँ मेरो खाना हो, मैले चाहिँ खाइसकेको छुइनँ है। मेरो मासु र यहाँ भात छ, बिस्तारै खाइसक्छु यति सरुवासँग। अब त्यो सरुवालाई चाहिँ घर लिएर जान्छु। मिठो छ यहाँको सरुवा, बियरभन्दा नि मिठो छ। अब यति खाइसकेर चाहिँ अनि हामी घर जाने।
अब यो खाएर
यो चाहिँ फेरि आधा किलो सेकुवा थप गरेको है। हजुर हुन्छ दाजु, केही हुन्न।
तपाईँको यहाँ भिडियो हालेको हालेको फोटो बनाएर
त्यही त मेरो कान्छा छोरालाई पुगेन अरे नि त सेकुवाले, अनि फेरि आधा किलो थप मागेको नि त हौ। लु छिटो छिटो खाम। लु दाजु र दिदी चाहिँ हेर्दै मात्रै राख्ने कि खाने हो?
नखाइदेऊ नखाइदेऊ, यसलाई डोज पुग्दैन, नखाइदेऊ। हामीलाई त पुगिसकेको।
अन्त्य मजा लाग्यो, अन्त्य मजा लाग्यो कमेन्ट।
लु खाने ओर्ने अनि घर जाने। अब त अघ आएछ कि यिनीहरू ए चुच गर्नु थालिरहेको छ कि, अनि
दिदी हो।
निराश हुने होइन। मासु ढिलो के भएको थियो, अँध्यारो अँध्यारो मुख बनाइदियो गयो, झन्डै भोकले होला। बिहान खाजा खाइदिएको, अब दोकानमा गएर दिनभर बिहानभरि काम गरेको थियो नि त, त्यही भएर होला।
दिदीले त गरेको जस्तो देखिएन केही पनि।
हामी चाहिँ है अब प्रेमतालमा आएर, खास हामी प्रेमताल आउनु खोजेको डाइरेक्ट नै घरबाट नै, तर अलिकति बाटो हामीले दुईवटा बाटोमा चाहिँ एउटा बाटो चाहिँ यतापट्टिको साइडबाट चाहिँ हामी आउनु पर्ने, पूर्वको साइडको बाटोबाट चाहिँ माथिबाट झर्दाखेरि हरियालीबाट, तर हामी चाहिँ उता रासातालपट्टि पुगेछौँ।
हो भन्दै त।
अनि रासातालमा फेरि एक फन्का घुमेर प्रेमताल आएर है अनि सेकुवाहरू खाइवरी अब चाहिँ हामी घर लाग्दैछौँ। आजलाई चाहिँ मेरो भिडियो यति नै। मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। बाई बाई भन् छोराछोरीहरू,
Bye bye, see you next time.
Bye bye। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै।